नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ्स अल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनमा दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस विषयमा सिकाउन गइरहेकी छु। पार्ट 2 रहेको छ। पार्ट 2 मा हाम्रो चक्रीय ब्याज रहेको छ। चक्रीय ब्याज हेर्न सक्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। क्लास 10 को, कक्षा 10 को, क्लास 10 कक्षा 10 को पाठ्यक्रम 2082 अनुसार पार्ट 4 रहेको छ। मैले पार्ट 3 गराएर तपाईलाई मेसेजसित भिडियोहरू राखिदिइसकेकी छु भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको। क्वेसन नम्बर 8 मा म तपाईलाई यस भिडियोमा तपाईलाई मैले क्वेसन नम्बर 8 देखि 9 नम्बरसम्म सिकाउने छु। भिडियोलाई सुरुदेखि स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई यदि राम्रो लाग्छ भने लास्टमा गएर कमेन्ट पनि गरिदिनु होला। आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है विद्यार्थी भाइबहिनीहरू। जान्ने विद्यार्थीको लागि त यो भिडियो उपयोगी नहुन सक्छ है, तर जुन विद्यार्थीले स्टेप बाई स्टेप बुझ्नुहुन्न, जान्नुहुन्न स्कुलमा गएर पनि, ऊ विद्यार्थीको लागि चाहिँ एकदमै यो भिडियोहरू उपयोगी हुनेछ भन्ने आशा लिँदै म तपाईहरूलाई क्वेसन नम्बर 8 ले के भनेको छ त अब म पढ्न गइहालेँ। छिरिङले वार्षिक चक्रीय ब्याज 6% ले रु 40,000 एउटा ब्याङ्कमा जम्मा गरेका रहेछन् भने 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले सुरुमा त हामीले वार्षिक चक्रीय ब्याज निकाल्नुपर्छ भने पछि फेरि हामीले अर्धवार्षिक निकाल्नुपर्छ। अर्धवार्षिक र वार्षिकमा हामीले घटाइदिएपछि हामीले यिनी दुईटा बिचको के आउँछ त फरक आउँछ। म गरिदिन्छु, तपाईँले हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। यहाँ हामीलाई मूलधन P बराबर हामीलाई रु 40,000 दिएको छ, हेर्न सक्नुहुन्छ माथि क्वेसनमा। अनि ब्याज दर हामीलाई कति दिएको छ, ब्याज दर R बराबर हामीलाई 6% दिएको छ भने समय T बराबर हामीलाई 2 वर्ष दिएको छ, प्रति वर्ष लेख्नुहोस् है ल। अनि त्यस्तै गरेर हामीलाई निकाल्न भनेको छ के त, वार्षिक र वार्षिक चक्रीय ब्याज CI is equal to what, अनि अर्धवार्षिक भनेको छ, अर्धवार्षिक चक्रीय ब्याज CI बराबर वाट है। हामी यिनी दुईटा निकालेर र यिनी दुईटामा हामीले घटाइदिएपछि हाम्रो के आउँछ त फरक आउँछ। सूत्र अनुसार वार्षिक चक्रीय ब्याज CI बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R upon 100 को होलको पावर T minus 1, ठुलो कोष्ठक ढाक्नुहोस् अनि P into ठुलो कोष्ठ सानो कोष्ठ लेख्नुहोस् अनि 1 प्लस R को ठाउँमा हाम्रो कति पर्सेन्ट भनेको छ, 6% भनेको छ, अपन 100 गर्नुहोस्, को पावर हाम्रो कति वर्ष भनेको समय टी 2 वर्ष 2 राख्नुहोस् अनि 1 माइनस 1 लाई जस्ताको तसै राख्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ तपाईँहरूले के गर्नुहोस् भनिसकेपछि P गर्नुहोस् अनि 1 प्लस, अब यहाँ गर्दाखेरि तपाईँको कति आउँछ भने यसले यसलाई डिभाइड गर्दाखेरि 0.06 आउँछ। यसको स्क्वायर गर्नुहोस्, माइनस 1 लाई माइनस 1 लेख्नुहोस् अनि is equal to P into अब यहाँ जोडिदिनुहोस् 1.06 को स्क्वायर माइनस 1 हुन्छ। अनि त्यस्तै गरेर is equal to sorry है, यहाँ P को ठाउँमा 40,000 राख्नुहोस् है, रु 40,000, यहाँ 40,000 राख्नुहोस् है, 40,000 मैले ल यहाँ P का ठाउँमा तपाईँले 40,000 राख्नुहोस् है, यहाँ P का ठाउँमा 40,000 राख्नुहोस्, यहाँ 40,000 गर्नुहोस् है। यहाँ मैले राख्न बिर्सेछु, PP लेखेको छु कि सरी है त्यसको लागि। अनि इन्टु अब यहाँ तपाईँले के गर्नुहोस् भनिसकेपछि यसको स्क्वायर निकाल्नुहोस्। यसको स्क्वायर निकाल्दाखेरि तपाईँको कति हुन्छ भने 1 पोइन्ट, मैले पहिले निकाल्दैछु 1 2 3 6 हुन्छ, माइनस 1 माइनस 1 नै राखिदिनुहोस् अनि is equal to 40,000 रु 40,000 रहेको छ। P भनेको हाम्रो अब यहाँ घटाइदिनुहोस्, घटाउँदाखेरि कति हुन्छ 0.1236 आउँछ। अब यसले मल्टिप्लाई गरिदिनुहोस्, मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ भने रु 4944 आउँछ है। ल।
हाम्रो वार्षिक चक्रीय ब्याज यति आयो भने अब हामीले निकाल्नु पर्ने हुन्छ अर्धवार्षिक चक्रीय ब्याजको सूत्र लाउनुहोस् तपाईँले। फेरि अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R upon अर्ध भनेपछि हामीले 200 लाउनुपर्छ इन्टु 2T गर्नुपर्छ माइनस 1। केही फरक छैन यसमा, माथि 100 छ, यहाँ 2 ले मल्टिप्लाई गरेर 200 भएको हो, यहाँ 2T भएको हो, त्यही भएको होइन। रु 40,000 दिएको छ हामीले माथि P into 1 plus R भनेको हाम्रो 6% दिएको छ अपन 200 गर्नुहोस् को होलको पावर 2 इन्टु 2 गर्नुहोस् माइनस 1 छ छँदैछ जस्ता तसै जानुहोस् इजिकल टु रु 40,000 गर्नुहोस् अनि इन ठुलो कोष्ठ राख्नुहोस् अनि 1 प्लस अब यहाँ कति आउँछ तपाईँको डिभाइड गर्दाखेरि 0.03 आउँछ। मैले क्यालकुलेसन गरिदिइसकेको छु, हजुरले गर्नुहोला। माइनस पावर 4 छ, माइनस 1 राख्नुहोस्। अनि त्यस्तै गरेर रु 40,000 इन्टु अब यहाँ जोडिदिनुहोस् 1.03 को पावर 4 माइनस 1 छँदैछ जस्ताको तस्तै राखिदिनुहोस्। अनि त्यस्तै गरेर फेरि के गर्नुहोस् भनिसकेपछि 40,000 इन्टु अब यहाँ तपाईँले यसको पावर गर्दाखेरि के आउँछ भने तपाईँको 1.125508 आउँछ। मैले गरिदिएर राखिदिन्छु, तपाईँले क्यालकुलेसन हान्नु होला। रु 40,000 इन्टु अब यो र यसमा 1 1 गर्दाखेरि 0 भयो, 0 पोइन्ट पछाडिको एउटै हुन्छ, 125508 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ भने 5020 रुपियाँ पोइन्ट 3524 आउँछ। अब हामीले अर्धवार्षिक र वार्षिकमा हामीले घटाउनु पर्ने हुन्छ। अब अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक ल हेर्न सक्नुहुन्छ, फरक लेख्नुहोस्। अनि त्यस्तै गरेर यहाँ गर्नुहोस्। अनि is equal to कति आएको छ अर्धवार्षिक 5020 रुपियाँ पोइन्ट 3524 आहा माइनस माथिको कति आएको छ त रु, यहाँ रु लेख्नुहोस् है, 4944 आएको छ, यहाँनिर रु लेख्नुहोस्। अनि is equal to अब कति आउँछ त रु, अब यहाँ घटाउँदाखेरि तपाईँको कति आउँछ भने 76.3524 आउँछ। यति नै के भयो त्यसको एन्सर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै गरेर क्वेसन नम्बर 8 को खले के भनेको छ, म क्वेसन नम्बर 8 को ख गरिदिन्छु, हजुरले क्वेसन चार्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ख नम्बरको 8 को खले के भनेको छ भने रु 18,000 को एक वर्षमा 12% वार्षिक ब्याज दरले हुने अर्धवार्षिक चक्रीय ब्याज र 1/4 वार्षिक चक्रीय ब्याजको अन्तर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा अन्तर भनेपछि हामीले फरक जस्तै निकाल्नु पर्ने हुन्छ, घटाइदिए हुन्छ, अन्तर र फरक एउटै हो, नझुक्किनु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँ म गर्दिन गइहालेँ। यहाँ मूलधन हामीलाई कति दिएको छ, मूलधन पी बराबर हामीलाई 18,000 दिएको छ, रु 18,000 दिएको छ भने समय दिएको छ, समय टी बराबर हामीलाई 1 वर्ष दिएको छ। अनि ब्याज दर कति दिएको छ त, ब्याज दर आर बराबर हामीलाई 12% दिएको छ। तपाईँले इक्जाममा लेख्दाखेरि पी टी आर मात्र नलेख्नु होला, अगाडिको मूलधन समय यसले के जनाउँछ त्यो पनि लेख्नु होला, नत्र भने तपाईँको नम्बर काटिदिन्छ। अनि त्यस्तै गरेर हामीलाई अर्धवार्षिक भनेको छ, अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर हाम्रो वाट रहेको छ भने अब 1/4 भनेको छ, एक चौथाई वार्षिक ब्याज भनेको छ, चक्रीय ब्याज भनेको छ, सिआई बराबर वाट। प्रश्न सूत्र अनुसार सूत्र अनुसार एक चौथाइ भनेको हाम्रो जस्तै तपाईको एक वर्ष दिएको छ नि, एक वर्षमा हामीले के गर्नुहुन्छ पर्छ त अपन 4 ले 1 अपन 4 इन्टु 12 गर्नुपर्ने हुन्छ। 1 अपन 4 इन्टु 12 गर्नुपर्ने हुन्छ। यसलाई गर्दाखेरि कति हुन्छ त 3 महिना भनिसकेपछि हाम्रो 3 महिनाको के हुन्छ त त्रैमासिक हुन्छ। त्रैमासिकको हामीले सूत्र लगाउनु पर्ने हुन्छ। अब यो भनेको त तपाईको अर्धवार्षिक भनेको त आधी महिनाको 6 महिनाको भयो, त्यो त तपाईलाई थाहा नै होला। अर्धवार्षिक भनेको हामीले दिएकै छ। यसमा त्रैमासिक वार्षिक चक्रीय ब्याज भनेको भए पनि तपाईलाई सिम्पल हुन्थ्यो, तर एक चौथाइ भन्दा बित्तिकै तपाईले के सम्झिनुपर्छ, त्रैमासिक चक्रीय ब्याज हो वा त्रैमासिक वार्षिक चक्रीय ब्याज हो भनेर सम्झिनु पर्ने हुन्छ। अब हामीलाई सुरुमा निकाल्न भनेको छ अर्धवार्षिक चक्रीय ब्याज सीआई बराबर हाम्रो सूत्र हो P into 1 plus R upon 2 into 100 हो, 200 लेख्नुस् अनि कोष्ठ 2T minus 1, यो चाहिँ हाम्रो सूत्र हो। अनि त्यस्तै गरेर यहाँ मान राखिदिनुस्, रु कति छ हाम्रो पी भनेको 18,000 छ, 18,000 राखिदिनुस्, ठुलो कोष्ठ लेख्नुस् अनि सानो कोष्ठ लेख्नुस् अनि 1 प्लस are भनेको हाम्रो कति प्रतिशत दिएको छ, 12% दिएको छ, अपन 200 गर्नुस् अनि होल 2T भनेको हाम्रो 2 मात्र दिएको छ, 1 दिएको छ, 2 इन्टु 1 भनेको 2 नै भयो, माइनस 1 माइनस 1 लेख्नुस्, is equal to रु 18,000 ठुलो कोष्ठ लेख्नुस् अनि यहाँ भाग गर्नुस्। भाग गर्दाखेरि तपाईँको कति हुन्छ भने तपाईँको 0.06 हुन्छ। 1 प्लस 0.06 को स्क्वायर माइनस 1 छँदैछ जस्ताको तसै राख्नुस्, is equal to रु 18,000 इन्टु अब यहाँ जोडिदिनुस् 1.06 को स्क्वायर माइनस 1 हुन्छ। अब तपाईँले फेरि यहाँ के गर्नुस् त, अब त्यसलाई स्क्वायर गर्नुस्, 18,000 यसलाई स्क्वायर गर्नुस्। स्क्वायर गर्दाखेरि कति हुन्छ भने तपाईँको 1.1236 माइनस 1 हुन्छ। अब यसलाई पनि घटाइदिनुस् रु 18,000, अब यहाँ घटाउँदा 0.1236 हुन्छ। अब यहाँ मल्टिप्लाई गरिदिनुस्। अब मल्टिप्लाई गर्दा तपाईँको कति आउँछ भने रु कति आउँछ भने मैले क्यालकुलेसन गरिदिन्छु तपाईँको रु, ल क्यालकुलेटर हान्नु होला तपाईँले, रु तपाईँको 2224.8 आउँछ, 2224.8 आउँछ। अब हाम्रो यो अर्धवार्षिक आयो भने अब चाहिँ हामीले त्रैमासिक निकाल्नु पर्ने हुन्छ। त्रैमासिक चक्रीय ब्याज लेख्नुहोस् फेरि, त्रैमासिक चक्रीय ब्याज सीआई बराबर हाम्रो सूत्र रहेको छ पी, ल हेर्नुहोस् अब पी इन्टु अब हाम्रो सूत्र के छ त 1 प्लस are upon त्रैमासिक भनेको हाम्रो कति हुन्छ त 4ले भाग गर्नुपर्ने हुन्छ, 400 हुन्छ। अनि त्यस्तै गरेर को पावर 40 माइनस 1 हुन्छ, is equal to P भनेको हाम्रो कति छ रु 18,000 छ, अनि ठुलो कोष्ठ राख्नुहोस् प्लस 1 प्लस are भनेको हाम्रो कति छ भनेपछि 12 छ, 12 अपन 400 को होलको पावर 4 इन्टु 1 भनेको 4 नै भयो, माइनस 1 माइनस 1 नै लेख्नु छ है, is equal to रु 18,000 इन्टु ठुलो कोष्ठ राख्नुहोस् अनि यहाँ के गर्नुहोस् भनिसकेपछि अब यहाँ डिभाइड गर्दाखेरि तपाईँको कति आउँछ भने डिभाइड गर्दाखेरि 0.03 आउँछ को पावर 4 माइनस 1 जस्ता तस्तै राख्नुहोस्, is equal to रु 18,000 इन्टु अब यहाँ कति भयो त 1.03 को पावर 4 माइनस 1 जस्ताको तस्तै राख्नुहोस्। अनि त्यस्तै गरेर रु 18,000 अब यहाँ के गर्नुहोस् भनिसकेपछि अब यहाँ अब 1.03 को के गर्नुहोस् त तपाईँले पावर 4 गर्नुहोस्। 1.03 को पावर 4 गर्दाखेरि कति हुन्छ भने तपाईँको पावर 4 गर्दाखेरि तपाईँको 1.125508 आउँछ, माइनस 1 गर्नुहोस्। अब यहाँ घटाइदिनुहोस् तपाईँले रु 18,000 अब तपाईको 1.1 घटाउँदाखेरि 0.125508 पछाडिको एउटै हुन्छ, अगाडिको चाहिँ 1 चाहिँ घट्छ त्यसमा। अनि त्यस्तै गरेर तपाईहरुले के गर्नुस् त, अब 18,000 सित उ गर्नुस्, माइनस 1 इन्टु 18,000 गर्नुस्। 18,000 गर्दाखेरि तपाईको is equal to रु 2259.15858 आउँछ। अब यति आएपछि अब तपाईको के हुन्छ भनेपछि अब यो चाहिँ तपाईले उता गएर घटाउनु पर्ने हुन्छ। अब घटाउनु मैले घटाइदिन्छु है। अब हामीलाई त्रैमासिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर भनेको छ। अन्तर र फरक भन्नु चाहिँ एउटै हो। अब is equal to, अब हाम्रो चक्रीय ब्याज, तपाई त्रैमासिक चक्रीय ब्याज कति आयो भने तपाईको 2259.1858158 माइनस, अब हाम्रो तल कति आएको थियो भने 2224.8 आएको थियो। Is equal to अब यो दुईटा घटाउँदाखेरि कति आउँछ तपाईको रु 34.35। हाम्रो कतिको फरक आयो त? रु 34 रुपियाँ, 34 रुपियाँ, ल ल 35 रुपियाँको अन्तर आयो। यति नै के भयो त यसको एन्सर भयो विद्यार्थी भाइबहिनीहरू। अब त्यस्तै गरेर 8 को गले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। मैले पहिले नै क्वेसन सारिदिएको थिएँ, हजुरले पनि सार्नु होला। 8 को ग रहेको छ, तपाई 2 वर्षका लागि रु 60,000 ब्याङ्कमा जम्मा गर्न जानुभएको थियो भनेको छ। ब्याङ्कको सूचना पाटीमा भएको जानकारी तल दिएको छ भनेको छ। ब्याङ्कको निक्षेप सङ्कलनको ब्याज सम्बन्धमा सूचना भनेको छ, एउटा सूचना टाँसेको रहेछ। अनि मिति 2069 1 महिना 1 गतेदेखि लागू हुने गरी दुई किसिमका नयाँ मुद्दती खाता सञ्चालनमा आएका छन्। समयमा युवती खातामा रकम जम्मा गरी मौकाको फाइदा उठाउनुहोस् भनेको छ। त्यस्तै गरेर मुद्दती खाता पी भनेको छ। मुद्दती खाता पीमा तपाईको अर्धवार्षिक चक्रीय ब्याज 10% ले भनेको छ भने तपाईको मुद्दती खाता क्यूमा तपाईको वार्षिक चक्रीय ब्याज 12% ले भनेको छ। भनेपछि हाम्रो कुन धेरै आउँछ त? अब जसरी पनि तपाईको 10% र 12% मा त हाम्रो 12% कै धेरै आउँछ, तपाईले अनुमान लाए पनि हैन। 10% को कम ब्याज आउँछ र 12% को हाम्रो के आउँछ त? धेरै ब्याज आउँछ। ल, अ नम्बरमा हामीलाई सोधेको छ, हामीले मुद्दती खाता पीमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ भनेको छ। अब हामीले यसमा पीमा हाम्रो 10% ले, 10 प्रतिशतको ब्याज दरले हाम्रो 2 वर्षको ब्याज दर, ब्याज कति आउँछ त्यो निकाल्नु पर्ने हुन्छ। अनि त्यस्तै गरेर फेरि नेक्स्ट क्वेसन रहेको छ आले। आले के भनेको छ म तपाईलाई त्यही अनुसार गरिदिन्छु। अब क्वेसन नम्बर अ मा मैले तपाईलाई गरिदिन गइहालेँ। यहाँ हेर्नुस् है विद्यार्थी भाइबहिनीहरू, एकदम धेरै ध्यान दिएर बुझेर मात्र गर्ने गर्नुस् है। बुझेर गर्नुभयो भने तपाईले एक दुईटा क्वेसन गरे पनि जान्नुहुन्छ, तर नबुझिकन गर्नुभयो भने 10-12 वटा क्वेसन सल्भ गरे पनि तपाईले एउटा क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्न। त्यही भएर जहिले पनि गर्दाखेरि बुझेर गर्ने गर्नुस् है। ल, यहाँ हामीलाई मूलधन दिएको छ, मूलधन माथि नै दिएको छ। मूलधन पी बराबर हाम्रो रु 60,000 दिएको छ, हेर्न सक्नुहुन्छ माथि। अनि त्यस्तै गरेर हामीलाई वर्ष भनेको छ, समय भनेको छ। समय टी बराबर हामीलाई कति दिएको छ? 2 वर्ष दिएको छ भने ब्याज दर आर बराबर हामीलाई कति दिएको छ? ब्याज दर आर बराबर हामीलाई 10% दिएको छ भने अब हामीलाई निकाल्न भनेको के छ त? वार्षिक अर्धवार्षिक चक्रीय ब्याज भनेको छ। यसमा अर्धवार्षिक, ल हेर्नुहोस्, हामीलाई यहाँ अर्धवार्षिक भनेको छ। अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर वाट है। ल, अब हामीलाई सूत्र अनुसार अर्धवार्षिकको सूत्र लगाउनुहोस्। अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R upon अर्ध भनेपछि 200 भयो इन्टु 2T माइनस 1, यो चाहिँ हाम्रो सूत्र रह्यो भने अब यहाँ तपाईले मान राखिदिनुस्। is equal to P भनेको हाम्रो रु 60,000 छ, ठुलो कोष्ठ 1 प्लस आर भनेको हाम्रो कति छ 10% छ, अपन 200 गर्नुस्। अनि त्यस्तै गरेर इन्टु 2 इन्टु टी भनेको 2 छ, माइनस 1 नै भनेर राखिदिनुस्, is equal to. अब त्यस्तै गरेर अब तपाईले के गर्नुस् भनिसकेपछि अब यहाँ रु 60,000 ठुलो कोष्ठ राख्नुस् अनि चाहिँ यहाँ डिभाइड गर्नुस्, प्लस 0.05 आउँछ को पावर 4 माइनस 1 is equal to रु 60,000 ठुलो कोष्ठ राख्नुस् अनि यहाँ जोड्नुस् 1.05 को पावर 4 माइनस 1। ल म यता गरिदिन्छु, ल हेर्दै जानुस् है। ल अब पावर 4 गर्दाखेरि हाम्रो कति आउँछ भने is equal to रु 60,000 छ अनि पावर 4 गर्दाखेरि हाम्रो कति आयो भनेपछि 1.21550 माइनस 1 छ, त्यसलाई जस्तो त राख्नुहोस्, is equal to रु 60,000। अब यहाँ माइनस गर्दाखेरि 0.21550 आउँछ। अब यहाँ मल्टिप्लाई गर्दाखेरि तपाईँको रु 12,930 आउँछ, 12,930 आउँछ। अनि त्यस्तै गरेर ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब हामीले क को निकाल्यो आ को निकाल्यौँ भने मुद्दती खाता क्यू बाट 2 वर्षका लागि 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ भनेको त अब म तपाईँलाई निकालिदिन्छु। हामीलाई वार्षिक भनेको छ है, वार्षिक चक्रीय ब्याज उता हेर्नु होला तपाईँले, सिआई बराबर P into 1 plus R upon 100 को पावर टी माइनस 1 अनि ब्राकेट राख्नुहोस्, is equal to रु हामीलाई कति दिएको छ उता 60,000, 60,000 पी भनेको 60,000 दिएको छ, ठुलो कोष्ठक लेख्नुहोस् अनि 1 प्लस are भनेको हाम्रो कति पर्सेन्ट छ भने 12% दिएको छ, उता 10% दिएको थियो क्यू पीमा, क्यूमा हाम्रो 12% भनेको छ, अपन 100 गर्नुहोस् को पावर टी भनेको हाम्रो कति वर्ष भनेको छ, टी भनेको 2 वर्ष है, अनि माइनस 1लाई माइनस 1 नै राख्नुहोस्, is equal to रु 60,000 ठुलो कोष्ठ 1 प्लस अब यहाँ डिभाइड गर्दा कति हुन्छ भने तपाईँको डिभाइड गर्दा तपाईँको 0.12 हुन्छ, 0.12 0.12 को पावर 2 माइनस 1 ठुलो कोष्ठ राख्नुहोस्, is equal to रु 60,000 इन्टु यहाँ कति भयो त 1.12 को पावर स्क्वायर माइनस 1 जस्ता त चार्नुहोस्। अनि त्यस्तै गरेर रु 60,000 इन्टु अब यहाँ के गर्नुहोस् भनिसकेपछि स्क्वायर गरेपछि अब यहाँ कति हुन्छ भने 1.2544 माइनस 1 भयो, अनि यहाँ घटाइदिनुहोस्, is equal to रु 60,000 घटाउँदा 0.2544 हुन्छ। अब यहाँ मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ भने रु 15,264 आउँछ है। क्यूको चाहिँ कति आयो त वार्षिक चक्रीय ब्याज 15,264 आयो। यति नै हो, यति नै के भयो यसको एन्सर भयो भने। अब त्यस्तै गरेर ई नम्बरमा के सोधेको छ हेर्नुहोस् है, 8को ई नम्बरमा हामीलाई सोधेको छ दुवै विकल्पबाट प्राप्त हुने ब्याज थाहा पाइसकेपछि तपाईँ कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ किन भनेको छ। दुवै तपाईँ लेख्नुहोस्, दुवै विकल्पबाट प्राप्त हुने ब्याज मध्ये पी भन्दा क्यूबाट धेरै ब्याज प्राप्त हुने हुँदा म दोस्रो विकल्प छनौट गर्दछु। ल यति लेख्नुहोस्, यति लेखे पनि भइहाल्छ।
अनि त्यस्तै गरेर अब ई नम्बरको भइयो, अब 8 को ई भइयो। अब त्यस्तै गरेर हाम्रो 9 नम्बरको रहेको छ। अब 9 नम्बरको क्वेसन सार्नुहोस् तपाईँले, मैले सारिदिन्छु र 9 नम्बरको क्वेसन सिकाइदिन्छु है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 9 को कले के भनेको छ भने 9 को क रहेको छ, प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकमको वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180 ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। हामीले यसमा मूलधन पत्ता लगाउनु भनेको छ। यहाँ 2 वर्षमा हुने रकमको वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा कतिले 180 ले के छ त बढी छ भनेको छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हामीलाई मूलधन दिएको छैन, मूलधन पी बराबर वाट, अनि हामीलाई समय दिएको छ, समय टी बराबर हामीलाई 2 वर्ष भनेको छ, अनि ब्याज दर दिएको छ, ब्याज दर आर बराबर हामीलाई 15% प्रति वर्ष भनेको छ। अनि त्यस्तै गरेर हामीलाई अब यहाँ के भनौँ भनिसकेपछि वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180 ले बढी छ भनेको छ। अब यो भनिसकेपछि हामीले के गर्नुपर्छ त, सी वार्षिक चक्रीय ब्याज सिआई is equal to साधारण ब्याज भन्दा कतिले बढी छ त, 40ले 180 ले बढी छ भनिसकेपछि हामीले यसलाई के गर्नुपर्ने हुन्छ, एसपी साधारण ब्याज भन्नाले हामीले एसपी भनिन्छ प्लस 180 के गरिदिने त जोडिदिने। अब हामीले यसबाट पहिला साधारण ब्याज निकाल्नु पर्ने हुन्छ। साधारण ब्याज एसआई बराबर हामीले निकाल्नु पर्ने हुन्छ पिटिआर अपन 100 हो यसको सूत्र, is equal to P भनेको हामीलाई दिएको छैन, टी भनेको हामीलाई 2 वर्ष दिएको छ इन्टु 15 भयो अपन 100 is equal to 30 P upon 100 भनेको छ, is equal to यहाँ कति आयो त 0.3 पी आयो है। हामीलाई साधारण ब्याज कति आयो त 0.3 पी आयो। अनि त्यस्तै गरेर हामीलाई फेरि निकाल्नु पर्ने हुन्छ, फेरि हामीले वार्षिक चक्रीय ब्याज निकाल्नु पर्ने हुन्छ। वार्षिक चक्रीय ब्याज सिआई निकाल्नु पर्ने हुन्छ। अब यति निकालेपछि हामीले ठ्याक्कै यसमा पुट गरिदिएपछि भइहाल्छ। फेरि समीकरण आईबाट गरेर यसलाई हामीले आई मानौँ। आई मानेपछि हामीलाई सजिलो हुन्छ। अहिले समीकरण आईबाट भनेपछि आई लिएर राख्ने, त्यसपछि गर्न मिल्छ। अनि is equal to हाम्रो सूत्र रहेको छ P 1 plus G P 1 plus R upon 100 सूत्र रहेको छ को पावर टी माइनस 1, यो चाहिँ हाम्रो सूत्र रहेको छ। Is equal to हामीलाई पी दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ, प्लस 1 कति पर्सेन्ट भनेको छ 15% अपन 100 को पावर टी भनेको 2 दिएको छ, माइनस 1 माइनस 1 नै राख्नुहोस्। अनि त्यस्तै गरेर is equal to पीलाई पीको जस्तो राख्नुहोस्। अनि यहाँ 1 प्लस यहाँ कति भयो त तपाईँको 15 अपन 100 गर्दाखेरि तपाईँको 0.1515 को स्क्वायर माइनस 1 आउँछ। अनि is equal to P, अब यहाँ कति भयो जोड्दाखेरि 1.15 को स्क्वायर हुन्छ माइनस 1। अब यसलाई स्क्वायर गर्नुहोस्, is equal to P गरेर यसलाई स्क्वायरमा गर्नुहोस्। स्क्वायर गर्दाखेरि तपाईँको कति हुन्छ भने 1.3225 माइनस यो 1 र 1 राख्नुहोस् है, is equal to P भनेपछि यहाँ कति भयो त 0.3225 पी भयो हैन। ल हेर्नुहोस्, अब हाम्रो यो पनि आयो। अब आइपुगिसकेपछि हामीले समीकरण आईबाट गर्नुहोस्, समीकरण आईबाट हामीले यो आई समीकरण बनायौँ। अब यसलाई आईबाट हामीले अब CI is equal to SP plus 180 गर्नुहोस्। अनि यहाँ ओआरआर लेख्नुहोस्। सिआई भनेको हाम्रो कति आयो 0.3225 P minus is equal to SP भनेको 0.3 पी आहा, अनि प्लस 180 लेख्नुहोस्, ओआरआर 180 लेख्नुहोस्। अनि यहाँ घटाइदिनुहोस् 225 P minus 0.3 P is equal to 180 छँदैछ जस्तो त सार्नुहोस्, ओआरआर लेख्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ के गर्नुहोस् त, यहाँ घटाइदिनुहोस् 0.0225 पी आउँछ, is equal to 180 भयो हैन, रु 180 छ। अनि त्यस्तै गरेर ORR P is equal to 180 रु 180 अपन 0.0225। अब यहाँ डिभाइड गर्दाखेरि तपाईँको कति आउँछ त? पी is equal to 8000 आउँछ, रु 8000 आउँछ। ल हेर्नुहोस्, अब हाम्रो सामा कति आयो त? देयरफोर मूलधन पी is equal to रु 8000 आयो। यति नै के भयो त हाम्रो एन्सर। हामीलाई निकाल्न भनेको थियो के त? मूलधन निकाल्न भनेको थियो। यति नै हाम्रो एन्सर भयो। ल 9 को ए क पनि भयो। अब 9 को खले के भनेको छ म ख गरिदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 9 को खले के भनेको छ भने 9 को ख रहेको छ, वार्षिक 10% का दरले एक वर्षमा हुने धनराशिको अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रीय ब्याजभन्दा 40 ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ भने ल हेर्नुहोस्, अब त्यस्तै गरेर म तपाईँलाई गरिदिन्छु। यहाँ लेख्नुहोस्, यहाँ लेखेर हामीलाई मूलधन दिएको छैन। मूलधन पी बराबर वाट। अब ब्याज दर दिएको छ, ब्याज दर आर बराबर 10% दिएको छ। अनि समय दिएको छ, समय टी बराबर हामीलाई एक वर्ष दिएको छ भने अब हामीलाई के भनेको छ भने धनराशिको अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रीय ब्याजभन्दा 40 ले बढी छ भनेको छ। अर्धवार्षिक चक्रीय ब्याज CI is equal to वार्षिक चक्रीय ब्याज CI plus 40 गर्नुहोस्, रु 40। अनि त्यस्तै गरेर यति गरेपछि यसलाई समीकरण आई मान्नुहोस्, समीकरण आई मान्नुहोस् है, समीकरण आई मान्नुहोस्। अब यसलाई समीकरण आई मानेपछि अब सूत्र अनुसार लेख्नु, सूत्र अनुसार अब हामीले निकाल्नु पर्ने के त? चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज निकाल्नु पर्यो। अनि चाहिँ अर्धवार्षिक चक्रीय ब्याज हामीले सुरुमा अर्धवार्षिक चक्रीय ब्याज CI बराबर हाम्रो सूत्र रहेको छ, अर्धवार्षिक भनेपछि 1/2 हुन्छ, P into 1 plus R upon 200 को पावर 2 टी माइनस 1 हाम्रो चाहिँ यो सूत्र हो। Is equal to P into 1 plus R भनेको ठाउँमा हामीलाई 10% दिएको छ, अपन 2 गर्नुहोस् अनि होलको पावर 2 गर्नुहोस्, इन्टु 1 भनेको 2 नै भयो, अनि माइनस 1 छ, माइनस 1 नै लेख्नुहोस्। अनि पी ठुलो कोष्ठक लेख्नुहोस् 1 प्लस, अब यहाँ डिभाइड गर्दा तपाईँको कति हुन्छ भने 0.05 को पावर 2 माइनस 1 गर्नुहोस् अनि is equal to P दिएको छैन, 1 प्लस अब यहाँ तपाईँको कति हुन्छ भने 1.05 है, 1.05 को पावर स्क्वायर माइनस 1 अनि त्यस्तै गरेर is equal to P. अब यहाँ तपाईँले स्क्वायर गर्नुहोस्, स्क्वायर गर्दाखेरि के हुन्छ भने तपाईँको 1.1025 हुन्छ, माइनस 1 माइनस 1 राख्नुहोस्। अनि त्यस्तै गरेर is equal to अब यहाँ माइनस गरिसकेपछि कति हुन्छ तपाईँको 0.1025 पी हुन्छ। ल हामीले अर्धवार्षिक निकाल्यौँ भने अब फेरि हामीले के निकाल्नु पर्ने हुन्छ? वार्षिक है। फेरि वार्षिक चक्रीय ब्याज CI बराबर P into 1 plus R upon 100 को पावर टी माइनस 1 हाम्रो यो सूत्र रहेको छ। Is equal to P भनेको दिएको छैन, 1 प्लस are भनेको 10 अपन 100 को पावर टी भनेको 1 छ, माइनस 1 भयो। अनि त्यस्तै गरेर is equal to P into 1 plus अब यहाँ डिभाइड गर्दा तपाईँको कति हुन्छ भने 0.1 को पावर छैन, माइनस 1 भयो। अनि त्यस्तै गरेर पी 1 प्लस सरी 1.1 भयो अनि माइनस 1 गर्नुहोस्, is equal to 0.1 P भयो। ल 0.1 पी आयो। अब यसमा हामीले समीकरण आईबाट गर्नु, समीकरण आईबाट आई बनाएका छौँ हामीले, त्यसलाई आई मानेका छौँ, मानौँ गर्नु गरे नि भयो, आई मानेका छौँ भनेपछि अब हाम्रो समीकरण के छ त? अर्धवार्षिक चक्रीय ब्याज सिआई 1/2 हुन्छ है, सिआई is equal to वार्षिक चक्रीय ब्याज सिआई प्लस रु 40। अब हाम्रो यहाँ कति आयो त तपाईँको 0.1025 P आहा is equal to 0.1 P आछ, अनि is equal plus रु कति छ त 40 छ। अनि अब घटाइदिनुहोस् तपाईँले 0.1025 P is equal to minus 0.1 P गर्नुहोस् is equal to रु 40 छँदैछ जस्ताको तसै सार्नुहोस् है। त्यस्तै गरेर यहाँ कति भयो त 0.0025 P is equal to रु 40। अब पीलाई राखिदिनुहोस् is equal to 40 रु 40 upon 0.0025 is equal to अब यहाँ कति आउँछ त therefore P is equal to तपाईँको रु 16,000 आउँछ है। ल देयरफोर मूलधन पी बराबर कति आयो त हाम्रो रु 16,000। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब 9 को ख पनि भ्याइयो। अब 9 को ग ले के भनेको छ, ग गरिदिन्छु म। ल हेर्नुहोस्, अब त्यस्तै गरेर हामीले ग नम्बरले के भनेको छ भने ग नम्बर हेर्न सक्नुहुन्छ। सुप्रियाले वार्षिक चक्रीय ब्याज दर 10% का दरले 2 वर्षका लागि केही रुपैयाँ सापटी लियो र तुरुन्तै उसले अर्धवार्षिक भनेको छ, अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले उति नै समयका लागि निम्ति सापटी दियो भने यो सिलसिलामा उसले रु 2019.24 नाफा गर्यो भने कति रुपैयाँ सापटी लिएको थियो होला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ त्यस्तै गरेर यहाँ तपाईँले सावा दिएको छैन, मूलधन दिएको छैन, मूलधन P is equal to what अनि समय दिएको छ, समय टी बराबर 2 वर्ष भनेको छ। अनि त्यस्तै गरेर हामीलाई ब्याज दर दिएको छ आर बराबर हामीलाई 10% दिएको छ। अनि त्यस्तै गरेर हामीलाई के भन्नु भनेपछि अर्धवार्षिकै भनेको छ, अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले के गर्यो त त्यसले उति नै समयका निम्ति सापटी दियो भने भनेको छ। यो सिलसिलामा उसलाई कति नाफा भयो त तपाईँलाई 2019.24 नाफा गर्यो भने अब हामीलाई निकाल्न भनेको छ कति रुपैयाँ सापटी दियो त, कति रुपैयाँ सापटी दियो त, अब त्यो हामीले निकाल्नु पर्ने हुन्छ। अनि त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हामीले के गर्न सकिन्छ भने अर्धवार्षिक भनेको छ, अर्धवार्षिक ब्याज चक्रीय ब्याज CI is equal to CI minus वार्षिक चक्रीय ब्याज गर्ने। अनि त्यसमा फेरि is equal to उसले कति नाफा गर्यो त 2000 रु 2019.24। यसमा पनि त्यसले कति नाफा गर्यो त 2019.24 रुपियाँ नाफा गर्यो। अब हामीलाई यो सूत्र अनुसार अब वार्षिक चक्रीय ब्याज निकाल्नु, वार्षिक पहिला सुरुमा निकाल्नु पर्ने हुन्छ चक्रीय ब्याज सिआई, यहाँ सिआई है, CI is equal to P into 1 plus R upon 100 को पावर टी माइनस 1 चाहिँ यो चाहिँ हाम्रो सूत्र रहेको छ वार्षिक चक्रीय ब्याजको is equal to अब यहाँ पी जस्ताको तसै राख्नु दिएको छैन, 1 प्लस are भनेको 10% दिएको छ अपन 100 गर्नुहोस्। अनि त्यस्तै गरेर को पावर टी भनेको 2 वर्ष छ माइनस 1 गर्नुहोस् है। त is equal to P 1 plus यहाँ कति भयो त 0.1 भयो को पावर स्क्वायर माइनस 1 दिएको छ is equal to P ठुलो कोष्ठक राख्नुस् अनि यहाँ जोड्दा कति भयो त? 1.1 को स्क्वायर माइनस 1 भयो। अब स्क्वायरमा तपाईले 1 घटाइदिनुस्। अब स्क्वायरमा 1 घटाइदिएपछि कति हुन्छ तपाईको? यहाँ स्क्वायर गर्दाखेरि 1.21 हुन्छ। अनि त्यस्तै गरेर माइनस 1 गर्नुस्। अनि त्यस्तै गरेर यहाँ घटाइदिनुस्। घटाउँदाखेरि तपाईको कति हुन्छ भने 0.21 पी आउँछ। हाम्रो वार्षिक चक्रीय ब्याज कति आयो त? 0.21 पी आयो है। हामीलाई दिएको छैन, पी दिएको भए पर हामीले यसलाई मल्टिप्लाई गरेपछि हाम्रो टोटल चक्रीय ब्याज आउँथ्यो। ल अब त्यस्तै गरेर फेरि अर्धवार्षिक चक्रीय ब्याज सिआई 1/2 हुन्छ, is equal to P 1 plus R upon 200 को पावर 2 टी माइनस 1 हाम्रो यो सूत्र भयो। Is equal to P हामीलाई दिएको छैन, 1 प्लस are भनेको 10% दिएको छ, उही ब्याज दरमा भनेको छ, अपन 200 को power 2 into 2 minus 1 is equal to P 1 plus अब 10 अपन 200 भनेको तपाईँको कति हुन्छ भने 0.05 हुन्छ, 0.05 को पावर 4 माइनस 1 जस्ता त चार्नुस्, is equal to P भयो। अब यहाँ जोड्नुहोस् 1.05 को पावर 4 माइनस 1 भयो। अनि त्यस्तै गरेर पी अब यहाँ तपाईँले पावर 4 गर्दा कति हुन्छ भने 1.21215506 माइनस 1 गर्नुहोस्, is equal to अब यहाँ घटाउँदाखेरि कति भयो त? माइनस 1 घटाउँदा त 0.215506 पी भयो। अब यति हामीले निकाल्ने होइन, यति निकालेपछि अब तपाईँले के गर्नुहोस् भनिसकेपछि अब माथिको क्वेसन भयो हामीलाई के भनेको छ त्यसलाई रिटर्न गर्नुहोस् तपाईँले। अर्धवार्षिक चक्रीय ब्याज सिआई 1/2 माइनस वार्षिक चक्रीय ब्याज सिआई मा उसले कति नाफा गर्यो त? अब यहाँ घटाइदिएर यसलाई डिभाइड गरिदिएपछि हाम्रो ठ्याक्कै आइहाल्छ रु 2019.24 रुपियाँ फाइदा गर्यो है, नाफा गर्यो। भनिसकेपछि अब यहाँ के गर्नुहोस् भनेपछि ओआरआर लाउनुहोस्। अब यहाँ कति आएको छ? 0.215506 पी माइनस माथि कति आएको? 0.21 P is equal to रु 2019.24 रुपियाँ उसलाई नाफा भयो। अब योमा एफसीमा घटाइदिने अनि डिभाइड गरिदिएपछि उसले कति लगानी लागेको रहेछ ठ्याक्कै आइहाल्छ है। ल हेर्नुहोस्, अब म तपाईँलाई उता गरिदिइसकेँ। अब is equal to ORR लेख्नुहोस् अनि यहाँ तपाईँले 0.215506 माइनस 0.21 पी, यहाँ पी छ है, is equal to हामीले कति लेखेको थियौँ त? 2019.24 लेखेको थियौँ। अब यसमा यो घटाइदिएपछि तपाईँको कति आउँछ त? ओआरआर यहाँ 0.005506 पी आउँछ, is equal to हाम्रो कति छ त? यहाँ माथि कति दिएको छ? 2019.24 दिएको छ। अब यहाँ घटाउँदा तपाईँको कति आउँछ भनिसकेपछि अब यहाँ तपाईँले घटाउँदा नै डिभाइड गर्दा यो पीलाई त राख्नुहोस् अनि 2019.24 अपन 0.005506 अब यहाँ डिभाइड गर्नुहोस् ORR P is equal to हाम्रो टोटल कति आउँछ भने 3,66,717.82 आउँछ। यहाँ तलमाथि आउन सक्छ, त्यो चाहिँ तल यति पोइन्ट पछाडिको तल यो तल यतिकान तलमाथि आएर केही फरक पर्दैन, तल चाहिँ यति चाहिँ आउनु पर्यो। देयरफोर मूलधन पी बराबर उसले कति लगानी गरेको रहेछ त नाफा गरेर पनि 3,66,717.82 82 रुपियाँ चाहिँ उसले लगानी गरेको रहेछ है। यति नै के भयो त उसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब त्यस्तै गरेर अब मैले तपाईँलाई अब अर्को भिडियोमा तपाईँलाई मैले बाँकी रहेका क्वेसन 9 नम्बरसम्म गरिदिएँ भने यसमा अब बाँकी रहेका क्वेसन फेरि नेक्स्ट पार्ट गराएर मैले तपाईँलाई 10, 11, 12 कतिसम्म छन् मैले राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले राखेको प्रत्येक भिडियोले हजुरलाई सपोर्ट मिल्नेछ। एसईसीमा अलि गाह्रै क्वेसन हुन्छन्, अलि अप्ठ्यारो क्वेसन घुमाएर दिन्छ, तपाईँले क्वेसन बुझ्नु पर्यो, क्वेसन बुझ्नुभयो भने गर्न सजिलो हुन्छ। त्यही भएर हजुरले पहिला सुरुमा त क्वेसनले के भनेको छ त्यो बुझ्नु आवश्यक हुन्छ। त्यस्तै गरेर म आज तपाईँलाई आजको भिडियोमा यति नै सिकाउन चाहे र नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई बिदा हुन चाहे। हस्त, धन्यवाद।